समक्ष माग। 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष चुन्न सक्ने व्यवस्था गर।
अच्छा, यता नानीले पनि पढ्नु त सुनिनँ मैले त।
ल।
अलिकति छैन कि अब औँठा साफ परियो।
2084को आम निर्वाचनमा हैन देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष चुन्न सक्ने व्यवस्था गर।
गर गर, ठिक छ, गर होइन, गर भनिराख भन्नु अरे क्या।
ल। गर। डाइरेक्ट। जस आज चाहिँ यो हाम्रो जनमतबारको दिन।
खै हाम्रो समीरजीको सक्यो यति हो।
समीरजीको यता हुनुहुन्छ हाम्रो समीर सर। यसरी
ल
पढ्दै सुनाउन पर्यो।
ल, सबैले पढेर सुनाउँदा ल एकचोटि आफूले
आज चाहिँ
म पढेर सुनाउँछु है त।
बोकेको ल सुनाउन सुनाउन।
ल ल
सुन्नुहोस् है मेरो।
के लेखेको रहेछ हौ? के लिपि रहेछ यो?
वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर।
गर।
ल ठिक, ल यता आऊ म्याक्स सर।
यस ताली। अब हाम्रो म्याक्स सरको।
तुरुन्तै गर्दै छैन
म त नहेरी पो भन्नु पर्यो है, नहेरी भन्ने।
ल
2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर।
गर।
भनेर भन्यो।
नहेरी भने त।
नहेरी नहेरी।
होइन, यो ठिक छ। यो राष्ट्र प्रमुख चाहिँ जस्तो जनताले प्रत्यक्ष चुज गर्यो भने अब बाँकी रहेको सिस्टम सबै ठिक हुँदै जान्छ।
हो।
त्यस कारणले गर्दाखेरि यो प्रत्यक्ष चुज गर्दाखेरि जनताको अधिकार उसलाई, जो मान्छे असल मान्छेलाई अगाडि बढाउन नै सक्ने हुन्छ र जनताले नै उसलाई सजाय दिन नै सक्ने व्यवस्था भएको कारणले गर्दाखेरि जनताद्वारा प्रत्यक्ष कार्यकारी, जनताले चुज गर्न सक्ने प्रत्यक्ष कार्यकारी व्यवस्था हुनु पर्यो। यही आजको मेरो पनि प्रमुख माग हो। मैले मेयर साहबलाई यही भन्न आइरहेको थिएँ आज, ठ्याक्कै यही आज विषयवस्तु परेछ। एकदम मलाई लागेकै कुरा यो चिज म जहाँ पनि गएर उठाउन तयार छु। जनताद्वारा जो प्रत्यक्ष कार्यकारी व्यवस्था भयो भने यो सबै व्यवस्था अहिलेको जुन अस्थिर व्यवस्था छ, जस्तो अहिले नेपालको हेर्ने भने नेपालको प्रधानमन्त्री एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैन, किनकि उसलाई कतिखेर आफ्नो पदबाट मुक्त हुन्छु भन्ने हुन्छ। जब जनताले चुज गरिसके पछाडि उसलाई 5 वर्ष कसैले पनि हटाउन सक्दैन। 5 वर्ष हटाउन नसकेपछि उसले राज्यको विषयमा सोच्न सक्छ, या त राज्यमा उसले आफ्नो जुन एजेन्डा इस्टाब्लिस गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली नभएको देशमा प्रधानमन्त्री कम्तीमा अथवा राष्ट्रपति यो देशमा 5 वर्ष स्थिर हुनु पर्यो। स्थिर भएपछि स्थिरताले नै विकास तथा समृद्धि ल्याउँछ भन्छु। धन्यवाद।
यो एकदम यो आजको जुन हामीले यहाँ देखिरहेका छौँ, वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर भन्नुभएको छ।
हजुर।
जुन यो चाहिँ धरान उपमहानगरपालिकाबाट र धरानबाट सुरु भइरहेको छ, यसलाई प्राथमिकतामा राखेर हामीले 5 वर्ष कार्यकाल चाहिँ प्रधानमन्त्रीको र राष्ट्रपतिको हामीले माग गरेका छौँ र चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित हुनु पर्यो। यहाँ चाहिँ अहिलेको सरकार चाहिँ कस्तो तरिकाले बनिन्छ भनेदेखि भ्रष्टाचार लुकाउनको लागि, आफ्ना गल्तीहरू लुकाउनको लागि बनिन्छ। यो लुकाउन बनिने सरकार होइन। अब आउँदा दिनमा सजाय हुने सरकार, गल्तीलाई सजाय हुने सरकार बनिनु पर्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रको प्रमुख हुनुभयो भने, राष्ट्रपति या प्रधानमन्त्री जनताद्वारा निर्वाचित हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आजको बसाइमा हामी नेताहरूलाई गाली गर्नुको कारण र हर्क साम्पाङको जनमत बार किन भन्ने शीर्षकमा छोटो चर्चा गर्नेछौँ। संविधानले नेपालको राज्य प्रणालीलाई सरकार प्रमुख छान्ने व्यवस्था प्रतिनिधि सभाको 2/3 बहुमतबाट छान्ने व्यवस्था गरेको छ। यही रहँदा प्रत्यक्ष जनताको मतको कदर नभई प्रत्यक्ष चुनिएका जनप्रतिनिधिहरूको मात्र अधिकारले निर्णय गर्नु व्यवस्था रहन्छ। फलस्वरूप जनताले रुचाएको व्यक्ति सरकार प्रमुख नहुने व्यवस्था रहन्छ। त्यसकारण जनताहरूको भाग।
मागलाई सम्बोधन नहुने पक्का हुन्छ। यही व्यवस्थाका कारण नेपालमा राजनैतिक निकास नहुनाले जनताहरू आजित भएर नेताहरूलाई गाली गर्न पछि पर्दैनन्। प्रतिनिधि सभा सदस्य अर्थात् प्रत्यक्ष चुनिएका जनप्रतिनिधिहरू जनताको मागभन्दा आफ्नो दुनो सोझ्याउने बाध्य भएका सदनमा आफ्ना मालिकको सेवाका लागि जे पनि गर्न बाध्य हुने सभासदहरू चुनाव जितेपछि गाउँमा नफर्कने र राजनीतिलाई सेवा होइन व्यापारको रूपमा प्रयोग गर्न थालेपछि जनताको नाम लिँदै पटक पटक आयोजना बनाई भ्रष्टाचार गर्न पल्केकाहरूलाई तह लाउने कुनै पनि विधि वा विधान भएको छैन। एक हिसाबले राम्रा र इमान्दारहरू पनि यही व्यवस्थामा ठाउँमा पुगेपछि बेइमानी र भ्रष्टाचार बन्नुपर्ने बाध्यता पनि भएको महसुस गर्न सकिन्छ। नेपालमा संवैधानिक राजतन्त्र रहँदा र वर्तमान लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा खासै परिवर्तन भएको देखिँदैन। महँगी थपियो, गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सार्थक रूप दिँदै जनप्रतिनिधिहरू सिंह र सरकारी कार्यालयहरूमा दरबारभन्दा पनि कम छैनन्। कारण जनताले इच्छा र भावनाअनुसार नेपालको मूल कानुन संविधान लेखिएन, मात्र नेताहरूको हित अनुसार कानुन बनाइएको पाइन्छ। यही कुरालाई आधार बनाएर नेताहरूले जनतामाथि शासन गरेका छन्। खुलेआम भ्रष्टाचार गर्छन्, तर पनि जनताले कुनै कारबाही गर्न सक्दैन, किनकि सम्बन्धित निकायहरू नै उनीहरूको कब्जामा भएपछि जनताले केही गर्न सक्दैन। यही अप्रत्यक्ष जननिर्वाचित सरकार प्रमुख भएपछि मनपरी तन्त्र त्यसै पनि हुने नै भयो, किनकि जनताले कुनै पनि हालतमा नेताहरूको बेइमानीले अस्वीकार गर्न सक्दैनन्। मानोस् या नमानोस्, हिजोसम्म एउटा थियो, भोलि को बन्छ थाहा हुँदैन। यिनै व्यवस्थाको कारण जनतादेखि डराउँदैन नेताहरू। 12 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलन पछि शान्ति सम्झौता र सहमतीय सरकारको व्यवस्था नेताहरूले बनाएपछि चुनाव हारेकालाई पनि सरकार प्रमुख बनाउने व्यवस्था भएपछि अस्थिर सरकारको निर्णय छिनछिनमा परिवर्तन हुने गर्दछ भने दिनैपिच्छे नयाँ नयाँ सरकार आउने र जाने क्रम जारी रहन्छ। यही व्यवस्था अन्त्य गर्न र नेताहरूलाई अनुशासनमा राख्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्ने माग राख्दै आफू निर्वाचित भएदेखि हालसम्म साप्ताहिक कार्यक्रमको रूपमा धरानका मेयर हर्क साम्पाङले निरन्तर जनमत बारको रूपमा एक सूत्रीय संविधान संशोधनको माग गर्दै सरकारलाई दबाब दिइरहेका छन्। त्यसो भए यो व्यवस्थाले लागू भए के फाइदा हुन्छ त? यो व्यवस्था लागू भए 100% फाइदा जनतालाई नै हुन्छ र सुशासन, राजनीतिक स्थिरता, समाजमा सक्षम व्यक्तिहरू हातमा शासन हुने हुँदा सुशासन र दिगो विकास हुने पक्का हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहेको खण्डमा नेताहरूलाई अनुशासनमा राख्न पनि सकिने हुन्छ, किनकि जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरू निगरानी गर्न पनि सक्ने अवस्थामा रहने गर्दछन् र प्रत्यक्ष निर्वाचित नेताहरूलाई जनताको डर पनि रहन्छ कि अनुशासनमा तोडिएको खण्डमा आफ्नो पद र हैसियत पनि गुम्ने डर रहन्छ भने अप्रत्यक्षमा कोही कसैको पनि डर रहन्न र फेरि त्यही ठाउँमा पुग्ने निश्चित भएपछि नेताहरूको अटेरीपना र भ्रष्टाचारीमा लिप्त रहन नौलो कुरा रहँदैन, जुन हाम्रो नेताहरूको प्रत्यक्ष उदाहरण देख्न सक्छौँ। नेपालको परिवेशमा एक फरक शैली र फरक कुरा लिएर उदाएका धरानका मेयर हर्क साम्पाङले आफू स्थानीय सरकार प्रमुख भए पनि नियमित रूपमा जनता जगाउने र चेतना फैलाउने अभियान जारी राखेका छन्। जनतालाई नै सबथोक मान्ने मेयरले आफू समग्रमा देशकै आवाज र माग बनेर उभिएको महसुस गर्न सक्छौँ, जुन हालसम्म कुनै पनि नेताहरू न एजेन्डै फरक आएन, जनमुखी नै कानुन र व्यवस्था बनाउन सके। देशको अवस्था र व्यवस्थालाई मूल एजेन्डा बनाई नेताहरूलाई गाली गरेर बहादुर प्रदर्शन गर्दै पटक पटक च्याउसारी उम्रेका पार्टीहरू अन्त्यमा यिनै भ्रष्ट नेताहरूको गुलामी भएर आफ्नो दुनो सोझाइरहेका छन् भने जनताहरूलाई मूर्ख बनाई राजनैतिक व्यापार गरिरहेका छन्। देश बिग्रिनु नेताहरूभन्दा जनताको चेतनाको कमी देख्ने मेयर हर्क साम्पाङले देश बनाउन नेताहरूमा भन्दा जनतामा सुधार ल्याउनु पर्छ भन्ने बुझाइ रहेको पाइन्छ। जनतामा राजनैतिक चेतना भयो भने मात्र सहज तरिकाबाट देश बनाउन आफै जनता अगाडि लाग्छ भन्ने बुझाइ अनुसार हर दिन हर समय देशको निम्ति श्रम गर्न बारम्बार आम नेपालीहरूलाई बोलाइरहेका हुन्छन्। करिब एक दशकको अथाह प्रयासपछि धराने जनताको चेतना खुलाउन सफल भएर हालसम्म करोडौंको विकास आयोजनाहरू कोही कसैको राय वा सल्लाह बिना नै छोटो समयमा सम्पन्न गराउन सफल भएका छन्। आज यही आह्वान आम नेपालीहरूलाई बारम्बार गराइरहेका छन्। जनताको इच्छा र चाहना अनुसार विकासको बाधा कानुन पनि हो भन्ने प्रष्ट बुझेका मेयरले धरानको विकास आयोजनामा धेरै सरकारी मुद्दाहरू पनि खेप्नु परेको छ। कुनै व्यक्ति विशेष होइन, कुनै समूह विशेष पनि होइन, आम सर्वसाधारण जनताको भावना र निर्णय अनुसारको काम हो भने जुनसुकै काम पनि अवैधानिक र कानुन विपरीत हुँदैन भन्ने सिद्धान्त बोकेका मेयर हर्क साम्पाङको जनमत बारमा लेखिएको प्लेकार्ड, ब्यानर वा नाराले समग्र आम नेपाली जनताहरूको भावना र विकासमा वृद्धि होस् र यही कुरामा गम्भीर रूपमा जनताले मनन गरेर साथ दिन सकौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।